साथीहरू, फेरि पनि आइसिसीले नेपाली क्रिकेटलाई एउटा धक्का दिएको छ, एउटा डोमिनेट गरेको छ। यस्तै भएको थियो 2023मा, 2024मा र 2026मा फेरि आइसिसी इभेन्टमा त्यस्तै भएको छ। यो कुरा गर्दैछु म वार्मअप खेलको। वार्मअप खेलको तालिका सार्वजनिक भएको छ टी20 वर्ल्ड कप 2026को, जसमा अरू हेर्दाखेरि एसोसिएट्स कन्ट्रीले कम्तीमा पनि प्रायः जसोले एउटा टेस्ट नेसनसँग चाहिँ खेल्दैछ। तर नेपालको हकमा भने दुवै खेल आइसिसीले फेरि पनि हाम्रो एसोसिएट्स कन्ट्रीसँग राखेको छ। हामी युएईसँग खेल्दैछौँ, हामी क्यानाडासँग खेल्दैछौँ। यस्तै भएको थियो 2023को चाहिँ हामीले जुन 50 ओभर फर्मेटको चाहिँ वर्ल्ड कपको ग्लोबल क्वालिफायर खेल्यौँ, त्यस्तै भएको थियो। त्यस पश्चात 2024मा पनि हामीलाई यस्तै गरेको थियो आइसिसीले र फेरि पनि आइसिसीले त्यही दोहोऱ्याएको छ। नेपाललाई कुनै पनि टेस्ट नेसनसँग खेल्ने अवसर प्रदान गरेको छैन वार्मअप खेलमा। एकदमै दुःखद रहेको छ। खेल तालिकाको कुरा गरिदिन्छु म। नेपालले फेब्रुअरी 3मा चाहिँ चेन्नाईमा 5:15मा आफ्नो पहिलो वार्मअप खेल युएईसँग खेल्दैछ। यसै गरी दोस्रो खेल फेब्रुअरी 5मा नेपालले क्यानाडासँग खेल्दैछ दिउँसोको 1:15मा। तपाईँहरू के भन्न चाहनुहुन्छ यस विषयमा? के साँच्चै नै आइसिसीले हामीलाई चाहिँ अपहेलना गरेको, कतिको खुसी हुनुहुन्छ यो वार्मअप खेलको सेड्युल देखेर? के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।